त्यसो भए उहाँहरूको कुरा सुनिँदैन अब।
तपाईँले होइन, यस्तो म सरी, म अब टिकटकमा फर्किन्न, म रिटर्न ब्याक हुन्न, किनभने मेरो दिलमा ठुलो चोट लागेको छ, मेरो हृदयमा ठुलो घाउ लागेको छ। मेरो दाजु मुटु रोगी हुनुहुन्छ, मलाई लाखौँ ऋण छ। मैले मेरो दाजुको उपचारको निम्ति
होइन पुण्य सर, भावुक नहुनुहोस्, धेरै भावुक पनि हुन पर्दैन
आफूलाई सस्तो बनाएर पनि टिकटकमा आएँ, तपाईँलाई थाहा छ।
हजुर, तपाईँले टिकटक छोड्दाखेरि एकदमै भावुक हुनुभएको थियो, तर कतिपयले त्यही पनि भन्न भ्यायो कि पुण्य सरको रुवाई नै मिलेन, पुण्य सरले त रुन पनि जान्दैनन् भन्ने किसिमको पनि त्यो किसिमले आलोचना गरे।
हजुर, कसरी कहाँ कुन थिएटरमा गएर मैले रुन सिक्नु गरेर रुनु? म आफ्नो स्टाइलमा रुन्छु। पुण्य गौतम भिख माग्न आयो अरे। के हो भिख भनेको? हामीले हामीलाई प्रेमले मायाले आज तपाईँ हेर्नुहोस्, 90% टिकटक होस्टरहरू, कमेन्टेटरहरू, कमेन्ट गर्नेहरू पुण्यदायी आइदिनु पर्यो, पुण्यदायी बिना सुन्ने भयो टिकटक भनिरहनु भएको छ।
होइन, आलोचना गर्नेले त गरे नि त पुण्य सर।
रुनी भनेर रुनी होइन, आलोचनालाई आलोचना सरह पचाउँछु, आलोचकलाई आलोचक सरह पचाउँछु। मेरो मुटु रोगी दाई, जसको उपचारको निम्ति, केवल मेरो दाईको उपचारको निम्ति मात्रै म टिकटकमा आएको छु। मलाई यो सम्झिँदा पनि भावुक हुन्छु म। त्यसैले भो धेरै कुरा नगरौँ।
पुण्य सर, तपाईँ रुँदा पनि आँसु चाहिँ नआउने रहेछ है सर। चर्चित व्यक्ति पुण्य गौतमलाई स्वागत गर्न चाहन्छु, हजुरलाई स्वागत पुण्य सर।
एकदमै धन्यवाद, नमस्कार।
पुण्य सर, तपाईँले टिकटकबाट सन्यास लिएको कुरा घोषणा गर्नुभएको छ, के हो यो वास्तविकता?
ओके, म वास्तवमा तपाईँले मलाई इमोसनल गर्नुभयो। यो चिज सम्झिएर म आफूलाई भित्रभित्रै बाण हान्न चाहन्न।
किन त्यस्तो के भयो जसले गर्दा पुण्य गौतमले टिकटक नै छोड्नुपर्ने अवस्था आयो?
मेरो कारणले धेरैले क्वाइनहरू बटुले, 100-200 पोइन्टमा खेल्नेहरू हजारौँ पोइन्टमा खेल्न थाले, मान्छेहरू भाइरल भए। मेरो सोझोपनको इनोसेन्सीको दुरुपयोग गरियो, मेरो ढाडमा टेकेर टाउकोमा हानियो। हिजो मेरै पछाडि क्यामेराको एङ्गल वरिपरि घुमेर पुण्य गौतम जिन्दाबाद भन्नेहरू अहिले चर्को चर्को स्वरमा मेरो ढाडमा टेकेर टाउकोमा हान्दैछन्। मानौ ती यस्ता माकुरा हुन् जसले आफ्नै आमा खान खोज्दैछ। तर याद गर्नुहोला, पुण्य गौतम त्यस्तो लड्तरो मान्छे होइन।
होइन पुण्य सर, त्यस्ता मान्छेहरूसँग लडेर हुन्छ कि तपाईँहरू अनि भागेर हुन्छ त?
ऐरे गैरे ऐरे गैरे नथु खैरे भैरे ऐरे गैरे नथु गैरे कुडा कर्कट झार पत्कर होइन पुण्य गौतम।
समस्या देख्ने बित्तिकै भाग्ने त
एउटा कुरा ख्याल गर्नु। दोस्रो, म तपाईँलाई के भनौँ, मेरो परम पूज्य दाजु, मेरो दाजु मुटु रोगी हुनुहुन्छ, मलाई लाखौँ ऋण छ। मैले मेरो दाजुको उपचारको निम्ति
होइन पुण्य सर, भावुक नहुनुहोस्, धेरै भावुक पनि हुन पर्दैन
आफूलाई सस्तो बनाएर पनि टिकटकमा आएँ, तपाईँलाई थाहा छ।
हजुर,
र मेरो कारण कति मान्छेहरू भाइरल भए। आज केही फटारले भनिरहेका छन्, तपाईँलाई थाहा छ, यसको बाउ आमा मरेको हो। मेरो परम पूज्य पिताज्यू म हिरासतमा हुँदा हार्ट एट्याक भएर 2056 सालमा बितेको कुरा कान्तिपुरले लेखेको छ, हिन्दुस्तान टाइम्सले लेखेको छ। अनि मेरी आमा 2049 सालमा मलाई टुहुरो बनाएर बित्नु। मेरो बुवा आमाको नाम बदनाम गर्ने, मेरो फ्यामिलीमाथि एट्याक गर्ने। अनि त्यति मात्रै होइन, म तपाईँलाई एउटा कुरा भन्छु कि पुण्य गौतम भिख माग्न आयो अरे। के हो भिख भनेको? हामीले हामीलाई प्रेमले मायाले आज तपाईँ हेर्नुहोस्, 90% टिकटक होस्टरहरू, कमेन्टेटरहरू, कमेन्ट गर्नेहरू पुण्यदायी आइदिनु पर्यो, पुण्यदायी बिना सुन्ने भयो टिकटक भनिरहनु भएको छ। तपाईँले
त्यसो भए उहाँहरूको कुरा सुनिँदैन अब।
होइन, यस्तो म सरी, म अब टिकटकमा फर्किन्न, म रिटर्न ब्याक हुन्न, किनभने मेरो दिलमा ठुलो चोट लागेको छ, मेरो हृदयमा ठुलो घाउ लागेको छ। र कतिपय यस्ता खालका धूर्त मानिसहरूले पुण्य गौतमले एमसीसीको विषयमा बोलेन भनेर समाजमा भ्रमित गरेका छन्। साथी हो, तपाईँका यिनीहरू क्यामेरा साक्षी छन्। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा लागू गर्नु हुँदैन, यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ भनेर जुलुस नारा गर्दा पुलिसको पिटाई खाने मान्छेको नाम के हो? थोरै मान्छे मध्ये पुण्य गौतम हो।
होइन
5 दिन म हिरासतमा परे, तर ती मान्छेहरूले झुटो प्रचार गरिरहेका छन्। र म ती मान्छेलाई भन्छु, 2008 मा पहिलोचोटि मैले एमसीसी बारे लेख्दा तपाईँ सायद झुम्राको पुतली नचाहिरहनु भएको थियो, गट्टा खेलिरहनु भएको थियो।
पुण्य सर, तपाईँले जे गर्नुहुन्छ सबैलाई नाटक लाग्छ कि तपाईँलाई किन होला पुण्य सर?
यो मेरो पूर्वमा सायद के लेखिएको छ, म किन यति अब्जसिया छु, किन अचाडु छु?
तपाईँले जे
तपाईँलाई एउटा कुरो भनौँ, सायद मेरो कुण्डलीमा राहु र केतुले ताण्डव गरिरहेको छ।
मैले तपाईँलाई प्रष्ट भन्छु।
अनि तपाईँले थाहा छ नि, तपाईँले टिकटक छोड्दाखेरि एकदमै भावुक हुनुभएको थियो, तर कतिपयले त्यही पनि भन्न भ्यायो कि पुण्य सरको रुवाई नै मिलेन, पुण्य सरले त रुन पनि जान्दैनन् भन्ने किसिमको पनि त्यो किसिमले आलोचना गरे।
हजुर, कसरी कहाँ कुन थिएटरमा गएर मैले रुन सिक्नु गरेर रुनु? म आफ्नो स्टाइलमा रुन्छु, मेरो आफ्नो रुनी भनेर रुनी होइन।
होइन, आलोचना गर्नेले त गरे नि त पुण्य सर।
आलोचनालाई आलोचना सरह पचाउँछु, आलोचकलाई आलोचक सरह पचाउँछु।
तपाईँ आलोचना पचाउनुहुन्छ, फेरि टिकटकबाट सन्यास किन लिनुभयो भन्ने पनि प्रश्न उठ्छ नि त।
अब हेर्नुहोस्, म थाकेँ होइन, म एउटा निर्दोष मान्छे, वास्तवमा मेरो सोझोपनको उपयोग भयो।
हजुर जस्तो एकदमै दिग्गज व्यक्ति
यो कलीमा सतीको शराब यहाँ भलो गर्नेको कहिले भलो हुँदो रहेछ र मैले धेरैको भलो चिताएँ। इन्द्रेणी मार्फत मैले कति पैसा गरिबहरूलाई दिएँ, कुन टिकटक होस्टरले त्योभन्दा अगाडि दिएको थियो। फेरि हामी जाँदैछौँ। मेरो मुटु रोगी दाई, जसको उपचारको निम्ति, केवल मेरो दाईको उपचारको निम्ति मात्रै म टिकटकमा आएको छु। मलाई यो सम्झिँदा पनि भावुक हुन्छु म। त्यसैले भो धेरै कुरा नगरौँ।
पुण्य सर, तपाईँ रुँदा पनि आँसु चाहिँ नआउने रहेछ है सर।
अब यस्तो हो, म कुनै ग्लासेरिन आँसु रुन्न, मेरो कुनै त्यस्तो खालको भिक्स लगाएर रुने चलन छैन। म प्राकृतिक मान्छे हुँ, मेरो भक्कानो फोड्दा आँसु आउँछ, रुँदा रुँदै आँसु रित्तियो मेरो।
हजुर पुण्य सर, जुन रूपमा पछिल्लो समय टिकटकमा जुन विवाद चर्क्यो नि, यो पुण्य गौतमको राजनीति हो भनेर पनि भन्न भ्याए कतिले। यो रियल आज छातीमा हात राखेर दिल छाती राखेर
ए मलाई राजनीति त राजनीतिक छातीमा, टाउकोमा, शिरमा, पाउमा, सबै ठाउँमा राखेर भन्छु, राजनीति म राजनीतिक मैदानमा गर्छु, टिकटकमा होइन।
अब त्यसो भए पुण्य गौतमले सन्यास लिएकै हो घोषणा गरिदिँदा हुन्छ।
आज त्यसो हो भने हजुर सन्यास लिएको हो। मैले त के भनेको थिएँ भने होइन कति दिन भन्दा पनि हेर्दै जानु होला।
कति दिनको सन्यास पुण्य सर? दिनु हुँदैन। हजुर
म यो भन्दिनँ कि 100% मैले छोडिन्छु भन्दिनँ, 0.1% सम्भावना, 99.9% मैले लिएँ।
आशा, त्यसो भए आशा बाँकी छ। हजुर
तर सारा टिकटक होस्टर र दर्शकहरूको प्रतिक्रिया यदि म फर्किनै पर्छ भनेर मलाई त्यो ढङ्गले कन्भिन्स गरियो भने यसको विषयमा पुनर्विचार पनि हुन सक्ला।
हजुर, अब करिब करिब हामी अन्तिम अन्तिममा छौँ पुण्य सर। अन्तिममा तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ल, म साथीहरूलाई के भन्न चाहन्छु भने पुण्य गौतम कमजोरी मुक्त मान्छे होइन। ममा पनि दोषहरू होलान्, ममा पनि त्यस खालको कमजोरीहरू होलान्, तर म कमजोरीको धुलो टकटकाएर घोडाबाट लडेर पनि अगाडि बढ्छु। अब्राहम लिङ्कनको एउटा भनाइ छ, सवाल तपाईँमाथि कति प्रहार भयो भने भन्ने होइन, तपाईँ प्रहार खपेर कति अगाडि बढ्नुभयो। म अरूले हानेको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउने मान्छे कोही बात छैन। र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हस्, thank you so much.
Thank you.